नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। योग चिकित्सा र आरोग्यता पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने क्रममा हामी अर्को भागमा प्रवेश गरेका छौँ। हामी अहिले चक्र श्रृङ्खलामा रहेका छौँ, जुन आरोग्यताको मूल विषय हो। जीवनमा आरोग्यता तथा पूर्णता हासिल गराउने हाम्रा मूल शक्ति केन्द्रहरू चक्रहरू नै हुन् र चक्र साधना मूल विषय हो। यसकारण हामी चक्र साधनाको श्रृङ्खलामा रहेका छौँ। यस पाठको शीर्षक रहेको छ जीवनमा सफलता प्राप्तिको केन्द्र मणिपुर चक्र। विषय प्रवेश गर्छौँ थोरै पृष्ठभूमिको साथमा। मनुष्यको सूक्ष्म शरीरको मेरुदण्डभित्र रहेका ऊर्जाका मूल शक्ति केन्द्र प्रमुख सात चक्रहरू क्रमशः मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा र सहस्रार चक्रलाई ब्रह्माण्डका समस्त शक्तिहरूको मूल केन्द्र मानिन्छ। ब्रह्माण्डको ऊर्जा हाम्रा चक्रहरूमा रहेको हुन्छ। ऊर्जाका मूल शक्ति केन्द्र यी सात चक्रहरूलाई सन्तुलित, सक्रिय तथा जागृत गरेर भौतिक र पराभौतिक जीवनका सबै दुःखहरूबाट निवृत्त भएर यही जीवनमै हामीले सांसारिक मुक्ति र पारमार्थिक मोक्ष दुवै हासिल गर्न सकिन्छ। जीवन आरोग्यताले भर्न सकिन्छ, जीवनमा पूर्णता हासिल गर्न सकिन्छ। मनुष्यको साहसपूर्ण, सफल, सम्मानित, समृद्ध, शान्त र आनन्दित जीवनका लागि मणिपुर चक्रको विशेष प्रकारको महत्त्व र सकारात्मक प्रभावकारिता तथा योगदान रहेको हुन्छ। पहिलो चक्र मूलाधार चक्र मनुष्यको शारीरिक शरीरको स्वास्थ्य र सुखसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेको छ। दोस्रो स्वाधिष्ठान चक्र मानिसको मानसिक शरीरको खुसी र शान्तिसँग तथा एकाग्रतासँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेको छ र तेस्रो मणिपुर चक्र मनुष्यको आत्मशक्ति, आत्मविश्वास, आत्मसम्मान, इच्छाशक्ति, सङ्कल्प शक्ति, पराक्रम, ऊर्जा, जाँगर, साहससँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेको छ। संस्कृत वाङ्मयको शब्द मणिपुर, मणि जोड पुर दुई शब्दको संयोगले बनेको छ। यसको शाब्दिक परिभाषालाई विश्लेषण गर्दा एक दृष्टिकोणका अनुसार मणिको अर्थ मूल्यवान गहना, मणि तथा माणिक्य हो। पुरको अर्थ नगर, सहर तथा स्थान हो, अर्थात् गहनाको सहर तथा गहना रहेको स्थान भन्ने अर्थमा बुझिन्छ। अर्को दृष्टिकोणका अनुसार मणिको अर्थ सूर्य हो र पुरको अर्थ स्थान हो, अर्थात् सूर्य रहेको स्थान हो भन्ने बुझिन्छ। मणिपुर चक्रलाई नाभि चक्र तथा सूर्य चक्रको नामले पनि चिनिन्छ। पहिलो दृष्टिकोणमा भनिए अनुसार मणिपुर चक्र मनुष्य शरीरको गहना नै हो, किनकि मनुष्यको शरीरको नाभि तथा नाभि क्षेत्र भौतिक र पराभौतिक दुवै दृष्टिकोणबाट अत्यन्तै महत्त्वपूर्ण क्षेत्र तथा भाग हो तथा बहुमूल्य गहनाको स्थान हो अथवा सहर हो, पुर हो। मणिपुर चक्रलाई मनुष्य शरीरलाई आवश्यक पर्ने ऊर्जाको सबैभन्दा ठूलो र महत्त्वपूर्ण स्रोत केन्द्रको रूपमा मानिन्छ, जहाँबाट मनुष्यलाई प्राण ऊर्जा प्राप्त हुन्छ। नाभि क्षेत्रबाट नै स्थूल अथवा शारीरिक शरीर र सूक्ष्म अर्थात् मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक शरीरभरि प्राण ऊर्जाको सञ्चार तथा वितरण हुन्छ। मणिपुर चक्रबाट प्रवाहित भएको प्राण ऊर्जाले भौतिक तथा अभौतिक रूपमा मनुष्यको शरीर र शरीरका स्वास्थ्यका तथा जीवनका समग्र आयामहरू स्वस्थ, सक्रिय, स्वच्छ तथा स्फूर्त र व्यवस्थित रहन्छन् र पराभौतिक रूपमा ब्रह्माण्डका परालौकिक दिव्य उपलब्धिहरू समेत अनुभूतिहरू आउन थाल्छन्। दोस्रो दृष्टिकोणमा भनिए अनुसार मणिपुर चक्र सूर्य रहेको स्थान हो, किनकि नवग्रहमध्ये सूर्य ग्रह र पञ्चतत्त्वमध्ये अग्नि तत्त्व मणिपुर चक्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेका छन्। अग्नि तत्त्वको मूल स्रोत सूर्य नै हो र मणिपुर चक्रको देवता पनि सूर्य नै हो। तसर्थ मणिपुर चक्र सूर्य रहेको स्थान हो। त्यसैले यस चक्रलाई शरीर ऊर्जाको मूल स्रोत अथवा पावर हाउस पनि भनिन्छ र सूर्य चक्र पनि भनिन्छ। मणिपुर तेस्रो चक्र हो। यो मनुष्यको सूक्ष्म शरीरको मेरुदण्डभित्र रहेको दोस्रो स्वाधिष्ठान चक्रभन्दा 4 अम्मल माथि तथा नाभि क्षेत्रभन्दा अथवा नाभिभन्दा 2 अम्मल माथि शरीरको मध्यभाग डायफ्रामको सिधा पछाडि मेरुदण्डको बीचमा स्थित रहेको हुन्छ। मणिपुर चक्रलाई 10वटा कमलपत्रको प्रतीकको रूपमा देखाइन्छ। यस चक्रको बीज मन्त्र रम हो।
मणिपुर चक्रले 7 प्रमुख योगहरूमध्ये हठ योग, पञ्चकोशमा प्राणमय कोष, 12 राशिमा मेष र वृश्चिक राशि, स्थूल शरीरका 7 प्रमुख ग्रन्थीहरूमध्ये पाचन ग्रन्थि अथवा पेनक्रियाज ग्ल्यान्डको प्रतिनिधित्व गर्दछ। मणिपुर चक्रको स्वरूप त्रिकोण आकारको हुन्छ। मणिपुर चक्रसँग अग्नि तत्त्वको प्रत्यक्ष सम्बन्ध रहेकोले यो चक्र राजसिक गुणले सम्पन्न हुन्छ तथा राजसिक गुण भएको कर्म प्रधान पराक्रमी चक्र मानिन्छ। मणिपुर चक्रको रंग पहेँलो हो। पहेँलो रंगलाई खुसी, स्फूर्ति, जोश, जाँगर, उत्साह, अठोट, पराक्रम, आशावादी, आत्मविश्वास आदिको प्रतीकको रूपमा मानिन्छ। मुख्य रूपमा मनुष्यका इच्छाशक्ति, संकल्प शक्ति, आत्मशक्ति, आत्मविश्वास, आत्मसम्मान, जोश, जाँगर, साहस, हिम्मत आदि यस चक्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित छन्। मनुष्यको आँट, जोश, जाँगर, उत्साह, प्रेरणा, हिम्मत, साहस, जोखिम लिने क्षमता, निर्णय लिने तथा दिने क्षमता, प्रतिभा, सृजनशीलता आदिमा मणिपुर चक्रको प्रत्यक्ष नियन्त्रण तथा नियमन रहेको हुन्छ। शारीरिक अङ्गहरूमा ढाडको मध्यभाग, अगाडिको मध्यभाग तथा नाभि क्षेत्रका अङ्गहरू आमाशय, ठुलो आन्द्रा, सानो आन्द्रा, पाचन क्रिया, कलेजो, मृगौला आदि मणिपुर चक्र अन्तर्गत पर्दछन्। अर्को शीर्षक रहेको छ सन्तुलित तथा सक्रिय मणिपुर चक्र। मनुष्यको ऊर्जा मणिपुर चक्रमा सन्तुलित, सक्रिय तथा जागृत अवस्थामा रहेको छ भने व्यक्तिमा सबै प्रकारका काम गर्न सक्ने आँट, जोश, जाँगर, उत्साह, प्रेरणा, हिम्मत पर्याप्त मात्रामा हुन्छ। यस्ता मानिस राजसिक प्रकृतिका हुन्छन् र यस्तो प्रकृतिका मानिसलाई कर्मयोगी भनिन्छ। कर्म गर्न अत्यन्तै रुचि राख्छन्, चञ्चल स्वभावका, स्थिर भएर बस्न नसक्ने, चलिरहने, केही न केही गरिरहने प्रकारको विशेषता यस्ता मानिसहरूमा हुन्छ। मनुष्य शरीरको अत्यन्तै संवेदनशील क्षेत्र मणिपुर चक्र तथा नाभि क्षेत्र सम्पूर्ण शरीर र शरीरको स्वास्थ्यका आयामहरूको मूल केन्द्र, मूल स्थान तथा मूल धुरी हो। एकपटक मणिपुर चक्र राम्रोसँग तथा पूर्ण रूपमा सन्तुलनमा आयो भने, सक्रिय तथा जागृत भयो भने व्यक्तिमा यस चक्रसँग सम्बन्धित सकारात्मक गुणका लाभहरू प्राप्त हुन थाल्छन्। जीवनमा आरोग्यताले पूर्ण हुन्छ, जीवन पूर्णताले भरिपूर्ण हुन्छ र शरीरका आयाम, स्वास्थ्यका आयाम, पाँचवटै आयामहरू शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक र जीवनका सबै आयामहरूलाई पूर्ण रूपमा यसका धेरै लाभहरू प्राप्त हुन प्रारम्भ हुन्छन्। यसका साथै पराभौतिक संसारका परालौकिक दिव्य अनुभूतिहरू पनि अनुभूतिमा आउन थाल्छन्। मणिपुर चक्र सन्तुलित, सक्रिय तथा जागृत भएको व्यक्तिको शरीरका बाहिरी तथा आन्तरिक अङ्गहरू, विशेष गरी यस चक्रसँग सम्बन्धित शारीरिक स्वास्थ्य मजबुत हुन्छ। शरीरको मध्य क्षेत्रमा पर्ने प्रमुख अङ्गहरू, खास गरी पेट तथा पाचन प्रणालीसँग सम्बन्धित आमाशय, ठुलो आन्द्रा, सानो आन्द्रा, पाचन क्रिया तथा पाचन प्रणाली, कलेजो, मृगौलाको स्वास्थ्य अवस्था राम्रो हुन्छ। शरीर बलिष्ठ हुन्छ, हट्टाकट्टा, स्वस्थ, सक्रिय र फुर्तिलो हुन्छ र चेहरामा उज्यालो चमक भएको एकदम सुखी, खुसी, शान्त, आनन्दित, ठाडो शिर भएको वजनदार व्यक्तित्व हुन्छ। समग्रतामा भन्नुपर्दा आरोग्य व्यक्ति हुन्छ र पूर्णताले भरिएको उसको जीवनशैली हुन्छ। यस्तो व्यक्तिको शरीर, मन, भावना, बुद्धिमा, चेतनामा प्रशस्त सकारात्मक ऊर्जा हुन्छ। फुर्तिलो, प्रोत्साहित र प्रेरणादायी हावभाव भएको, सबैप्रति सम्मानपूर्ण सद्भाव व्यक्त गर्ने र व्यवहारमा प्रशस्त सन्तुलन भएको हुन्छ। मणिपुर चक्र सन्तुलित, सक्रिय तथा जागृत भएको व्यक्तिमा प्रमुख रूपमा आत्मविश्वास, आत्मसम्मान, आत्मशक्ति, इच्छा शक्ति, सङ्कल्प शक्ति, निर्णय लिने दिने क्षमता, पराक्रमको प्रबलता हुन्छ। यस्तो व्यक्ति उत्साह, प्रेरणा, साहस, आँट, जोश, जाँगर, वीरता, कार्य पूरा गर्ने क्षमता, सही समयमा सही निर्णय लिन तथा दिन सक्ने क्षमता, जोखिम लिन सक्ने क्षमता, नयाँ केही गर्ने जागरुकताले भरिएको उत्साहप्रद प्रकारको हुन्छ। मणिपुर चक्रको अग्नितत्व तेज प्रधान भएकोले यो चक्रसँग सम्बन्धित माथि उल्लेखित क्षमता तथा प्रतिभाका प्रबलताहरू अझ फलीभूत हुँदै जान्छन् र यसका लाभहरू व्यक्तिको जीवनमा देखिन थाल्छन्। व्यक्तिको जीवनशैलीमा प्रभावकारी परिवर्तन आउँछ। उसको बाह्य व्यक्तित्वमा र आन्तरिक जीवनमा अद्भुत विकास हुन्छ।
जीवनमा सफलता आउँछ, आरोग्यता छाउँछ, जीवन पूर्णताले भरिन्छ। व्यक्तिको शरीर, मन, भावना, बुद्धि, चेतनामा स्वस्फूर्त यस चक्रका सकारात्मक गुणहरूको प्रवाह हुने भएकोले उसले जीवनका हर पाइलामा पराक्रम गर्दछ र सफलता हासिल गर्दछ। यस्तो व्यक्तिमा सही समयमा सही निर्णय लिने तथा दिने क्षमता बलियो हुन्छ र कुनै पनि गौरवपूर्ण काम गर्न स्वतः प्रोत्साहित हुन्छ। उसलाई आफैबाट र अरूबाट उत्साह, प्रोत्साहन तथा प्रेरणा मिल्छ र अरूलाई पनि हर कामका लागि प्रोत्साहित गर्छ। आफूले आफूलाई सम्मान गर्ने तथा प्रेम गर्ने, आफू जस्तो छु र आफूसँग जे छ, जस्तो अवस्था छ, धन सम्पत्ति, सुख सुविधा, चिज वस्तु, सम्बन्धहरू जे जति छ त्यही अनुसार जस्ताको तस्तै आफूलाई स्वीकार गर्ने, आफूमा भएका क्षमताहरूलाई स्वीकार गर्ने र त्यही अनुसार आफ्नो जीवनशैली अघि बढाउने, हरपल आशावादी हुने, आस्थावान हुने, सबै व्यक्ति, विषय, घटना, परिस्थितिप्रति सकारात्मक भाव राख्ने प्रकारको हुन्छ। नियमित रूपमा व्यक्तिको मन तथा भावनामा यस प्रकारका सकारात्मक सोच, बानी, व्यवहारको प्रवाह भइरहँदा व्यक्तिमा सकारात्मक ऊर्जाको प्रवाह बढ्न थाल्छ र उसका माथि उल्लेखित सकारात्मक गुणहरूमा अझ बढी निखारता तथा परिपक्वता आउन थाल्छ र यस्तो अवस्थामा उत्पन्न हुने सकारात्मक ऊर्जाले मणिपुर चक्रलाई सन्तुलित, सक्रिय तथा जागृत हुन मद्दत गर्दछ। जब व्यक्तिको मणिपुर चक्र सक्रिय हुन्छ, उसलाई जीवनमा आवश्यक पर्ने सबै प्रकारका सुख सुविधा, आरोग्यताहरूले पूर्णताले भरिदिन्छ मणिपुर चक्रले। दोस्रो शीर्षक रहेको छ हाम्रो मणिपुर चक्रको असन्तुलन अवस्था। माथि मणिपुर चक्र सन्तुलित हुँदाखेरि के कस्तो लक्षणहरू हामीमा देखिन्छ व्यक्तिमा भन्ने बारे जान्यौँ। अब असन्तुलन भएको अवस्थामा कस्ता परिणाम तथा लक्षणहरू देखिन्छन् त? सामान्यतया चक्र सन्तुलनका अवस्था दुई प्रकारका हुन्छन्। पहिलो असन्तुलित निष्क्रिय तथा अति निष्क्रिय अवस्था, दोस्रो असन्तुलित तथा अति सक्रिय अवस्था। दुवै अवस्थामा हामीलाई चक्रहरूको असन्तुलनले हानि गर्छ। यसको हानि नकारात्मक रूपमा हाम्रो शरीरका आयामहरूमा, स्वास्थ्यका आयामहरूमा, जीवनका समग्र आयामहरूमा पर्ने गर्दछ, किनकि यी सबै आयामहरू हाम्रा चक्रसँग नै प्रत्यक्ष रूपमा जोडिएका तथा सम्बन्धित रहेका छन्। मणिपुर चक्रका यी दुवै अवस्थाले मनुष्यको शरीर र शरीरको स्वास्थ्य तथा जीवनका सबै आयामहरू लगायत शरीर, मन, भावना, बुद्धि, चेतनामा प्रत्यक्ष रूपमा नकारात्मक प्रभाव पार्दछन् र यसको प्रभाव हाम्रो शरीर, मन, भावना, चेतना, बुद्धिमा विभिन्न पीडा, समस्या, रोग, बिमारी, अस्वस्थताका रूपमा प्रकट हुन्छन् र यही अवस्थालाई नै हामीले आरोग्यता विहीन भएको अवस्था तथा अपूर्णताको जिन्दगी, असहजता भन्ने किसिमले परिभाषित गर्दछौँ। यो सबै चक्रहरू असन्तुलन भएको कारणले हुन्छ। जुन जुन चक्र असन्तुलित छन् त्यही त्यही प्रकारका शरीरका आयाममा, स्वास्थ्यका आयाममा, जीवनका समग्र आयामहरूमा समस्याहरू देखिने गर्छन्। मणिपुर चक्रको असन्तुलनले शरीर, स्वास्थ्य र जीवनका कस्ता कस्ता आयामहरूमा प्रभाव पार्छन्, हामी यसबारे विस्तारमा जानौँ। असन्तुलित तथा निष्क्रिय मणिपुर चक्र रहँदा के हुन्छ? यदि मणिपुर चक्र सामान्य रूपमा असन्तुलित, निष्क्रिय तथा कमजोर अथवा पावर डाउन भएको अवस्थामा छ भने मनुष्यको शारीरिक तथा मानसिक स्वास्थ्य र अवस्थाहरूमा सामान्य प्रकारका लक्षण तथा प्रभावहरू देखा पर्दछन्। मणिपुर चक्रले शरीरको अग्नि तत्त्वलाई प्रतिनिधित्व गर्ने हुनाले यस चक्रको असन्तुलन तथा निष्क्रियताले सर्वप्रथम अग्नि ऊर्जासँग सम्बन्धित अङ्ग तथा विषयहरूमा असन्तुलन पैदा हुन्छ र शरीर, मन, भावना, चेतनामा अग्नि तत्त्वसँग सम्बन्धित शारीरिक तथा मानसिक समस्या, विकार, अस्वस्थता तथा रोगहरू देखिन्छ। शरीरको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ जठराग्निको मूल भूमिका रहन्छ। यसमा हामी प्रवेश गरौँ। शारीरिक स्वास्थ्यमा मणिपुर चक्र असन्तुलन हुँदा कस्तो प्रभाव पर्छ? मणिपुर चक्र तथा यस चक्रसँग सम्बन्धित नाभि र नाभि क्षेत्रका आन्तरिक अङ्गहरू अत्यन्तै संवेदनशील हुन्छन्। मणिपुर चक्र असन्तुलित तथा निष्क्रिय भएको छ भने नाभि क्षेत्र अझ कमजोर हुन्छ। यस क्षेत्रमा कुनै कारणवश केही घटना घट्यो, दबाव पर्यो तथा चोटपटक लाग्यो भने यो प्राणघातक पनि हुन सक्दछ र मणिपुर चक्रको ऊर्जा प्रवाहमा नकारात्मक प्रभाव पर्छ। मणिपुर चक्रसँग मनुष्य शरीर सञ्चालनका अति महत्त्वपूर्ण पञ्चवायु प्राण, समान, उदान, अपान, व्यान वायु र मुख्य गरिकन समान वायु प्रत्यक्ष रूपमा सम्बन्धित छ। समान वायु नाभिदेखि हृदय क्षेत्रसम्म रहन्छ। पाचन प्रणाली समान वायुद्वारा नियन्त्रित हुन्छ र समान वायुलाई मणिपुर चक्रले नियन्त्रण गर्दछ। समान वायुको काम खाएको खाना पचाउने क्रिया अन्तर्गत पाचन प्रणाली तथा पाचन क्रियाद्वारा उत्पन्न भएको रस, पोषण तथा रगतलाई शरीरभरि अङ्ग अङ्गमा आवश्यकता अनुसार समान रूपले पुर्याउनु तथा वितरण गर्नु रहेको हुन्छ। समान वायु मणिपुर चक्रको सन्तुलन, असन्तुलन तथा सक्रिय निष्क्रिय अवस्था अनुसार स्वस्थ तथा अस्वस्थ अर्थात् आफ्नो काम सही ढङ्गले गर्न सक्ने तथा नसक्ने हुन्छ। मणिपुर चक्र असन्तुलित तथा निष्क्रिय अवस्थामा छ भने समान वायुमा गडबडी आउँछ। समान वायुमा गडबडी भयो भने पाचन प्रणालीमा गडबडी हुन्छ र भौतिक शरीरमा यससँग सम्बन्धित समस्याहरू, विकारहरू, अस्वस्थताहरू, रोगहरू उत्पन्न हुन्छन्। समान वायुको गडबडीमा खास गरिकन हाम्रो खाना पचाउन मद्दत गर्ने पाचन प्रणालीको प्रमुख अङ्ग जठर अग्नि अथवा अग्नि नै भनिन्छ पेटलाई, यसमा एकदमै नराम्रो नकारात्मक प्रभाव पर्छ र पेटसँग सम्बन्धित अपचका समस्याहरू, पखाला लाग्ने आदि विभिन्न समस्याहरू देखिन्छन्। मनुष्य शरीरको मध्य स्थान अर्थात् नाभि क्षेत्रका आन्तरिक अङ्गहरू आमाशय, पाचन क्रिया तथा पाचन प्रणाली, ठुलो आन्द्रा, सानो आन्द्रा, कलेजो, मृगौला भएको यही महत्त्वपूर्ण स्थानमा समान वायु स्थित हुन्छ र समान वायुले नै यी अङ्गहरूलाई नियमन तथा नियन्त्रण गरिरहेको हुन्छ, स्वस्थ राखिरहेको हुन्छ। समान वायु सन्तुलित छ भने मणिपुर चक्र पनि सन्तुलित हुन्छ। मणिपुर चक्र सन्तुलित छ भने समान वायु र समान वायु अन्तर्गतका यी सबै प्रणालीहरू स्वस्थ हुन्छन्। यही हिस्सामा पाचन ग्रन्थि रहेको हुन्छ। यसको काम शरीरका लागि आवश्यक पर्ने पाचन रस अर्थात् पेनक्रियाज हर्मोन उत्पादन गर्नु हो, जसलाई इन्सुलिन भनिन्छ अङ्ग्रेजीमा। पाचन रस तथा इन्सुलिनको उत्पादनमा असन्तुलन भयो भने सबै रोगहरूको जननी मधुमेह तथा चिनी रोग जस्तो घातक रोग उत्पन्न हुन्छ र शरीरका सबै अङ्गहरूमा यसको नकारात्मक प्रभाव पर्दछ। किनकि एकपटक इन्सुलिनमा गडबडी आयो र शरीरमा चिनीको मात्रा बढ्यो अथवा मधुमेहको समस्या आयो भने यसलाई नियन्त्रण गर्न सकिँदैन भनेर आधुनिक चिकित्सा विज्ञानले भन्ने गर्दछ। तर यो दाबीलाई आयुर्वेद चिकित्साले चाहिँ मान्दैन। आयुर्वेद चिकित्सा, प्राकृतिक चिकित्सा, योग चिकित्साका आरोग्यताका गतिविधिहरूले जुनसुकै रोगहरूलाई निको गर्न सकिन्छ। समय कति लाग्छ भन्ने कुरा चाहिँ रोग कति गहिरो छ भन्नेमा निर्भर गर्दछ। हामीले धेरै उदाहरणहरू पनि फेला पारेका छौँ, देखेका छौँ। मेडिकल साइन्सले डायबिटिजलाई कुनै पनि निको गर्ने औषधि दिँदैन, तर आयुर्वेद चिकित्साका, प्राकृतिक तथा प्रकृति चिकित्साका, योग चिकित्साका, अध्यात्म चिकित्साका अनेक विधिहरूले, आरोग्यताका गतिविधिहरूले जुनसुकै रोगलाई पनि ठिक गर्छ र मधुमेह पनि ठिक भएका उदाहरणहरू हाम्रा सामु धेरै छन्। औषधि छुटेका र रिपोर्टमा मधुमेह अथवा चिनीको अवस्था, रगतमा ग्लुकोजको अवस्था नर्मल भएका धेरै बिमारीहरू हाम्रै भेटघाटमा पनि आएका छन्। हाम्रै योग साधना कक्षामा पनि धेरै बिरामीहरूको मधुमेह घट्दै घट्दै गएको र अरू सबै खालका बिरामीहरूमा सुधारहरू आएको र औषधि छुटेका उहाँहरूलाई सहजता भएको उदाहरणहरू हामीले धेरै पाएका छौँ। यसकारण पनि मलाई यसरी आरोग्यताका विषय, चक्र साधना, योग साधना, अध्यात्म साधना तथा यो योग ध्यान प्राणायामका कुराहरू लेखेर सुसूचित गर्ने इच्छा जाहेर भयो र यो सेवा स्वस्फूर्त रूपमा म गरिरहेको छु। हामी अगाडि बढौँ। मणिपुर चक्र असन्तुलित तथा निष्क्रिय अवस्थामा छ भने पाचन क्रिया असन्तुलन हुन्छ र यससँग सम्बन्धित समस्या, विकार, अस्वस्थता तथा रोगहरू, खानामा रुचि नहुने, पेटमा ग्यास भरिने, अमलपित्त बन्ने, वाक वाक लाग्ने, पातलो दिशा लाग्ने, कब्जियत हुने, पेटमा अल्सर तथा क्यान्सरसम्म हुने, मल निष्कासनमा समस्या देखिने, साथै गानो, सुल आदि सर्ने प्रकारका अप्ठ्याराहरू शरीरमा देखा पर्दछन्। मणिपुर चक्र असन्तुलित हुँदा मानसिक स्वास्थ्यमा कस्तो प्रभाव पर्छ? मणिपुर चक्र सामान्य रूपमा असन्तुलित तथा निष्क्रिय अवस्थामा छ भने मनुष्यको मानसिक स्वास्थ्य तथा भावनात्मक अवस्थाहरूमा सामान्य प्रकारका नकारात्मक प्रभावहरू देखा पर्दछन्।
यस्तो अवस्थामा व्यक्तिलाई केही काम गर्ने उत्साह तथा प्रेरणा, जोस आउँदैन, काम गर्ने इच्छा शक्ति, सङ्कल्प शक्ति हराउँछ तथा कमजोर हुन्छ, नयाँ काम गर्ने आँट आउँदैन, निर्णय लिने क्षमता कमजोर हुन्छ, आत्मविश्वास कमजोर हुन्छ, आत्मबल कमजोर हुन्छ, कुनै पनि कार्य गर्न पर्याप्त जाँगर, उत्साह, प्रेरणा हुँदैन, जोखिम लिने क्षमता हुँदैन, वैचारिक, मानसिक तथा भावनात्मक बौद्धिक असन्तुलन आउँछ, काम गर्ने इच्छा शक्ति, सङ्कल्प शक्ति, आत्मविश्वास, आत्मबल कमजोर हुँदै जान्छ र व्यक्तिमा यस्तो अवस्था बढ्दै जाँदा उसको नाता सम्बन्ध तथा जीवनशैलीमा समेत नकारात्मक प्रभाव पर्दछ, किनकि यस्तो प्रकारको व्यक्तिले आफूले आफ्नो सम्बन्ध अनुसार तथा आफ्नो ओहदा अनुसार गर्नुपर्ने कुनै पनि प्रकारका कर्तव्यहरू, जिम्मेदारीहरू पुरा गर्न सक्दैन। यसरी आफ्नो कर्तव्य जिम्मेदारी पुरा गर्न नसक्ने व्यक्तिको सम्बन्धहरू अथवा अरू प्रकारका जीवनका आयामहरू, स्वास्थ्यका, शरीरका आयामहरूमा मुस्किल आउँछ र आरोग्यताविहीन जीवन जिउन बाध्य हुन्छ। मणिपुर चक्रको असन्तुलनताले मानसिक र शारीरिक दुवै अवस्थामा भावनात्मक, बौद्धिक, चेतनात्मकतामा पनि एकदमै नकारात्मक प्रभाव पर्छ र व्यक्तिको जीवन अत्यन्तै कष्टकर हुन्छ। अर्को शीर्षक रहेको छ अति असन्तुलित तथा अति निष्क्रिय मणिपुर चक्र। यस्तो अवस्थामा कस्ता लक्षण देखिन्छन्? मणिपुर चक्रको असन्तुलन तथा निष्क्रियता अझ बढ्दै गयो भने यस्तो अवस्थामा मनुष्यको शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक तथा आत्मिक शरीर तथा स्वास्थ्यका सबै आयामहरू, जीवनका सबै आयामहरूमा नकारात्मक लक्षण तथा प्रभावहरू देखिन थाल्छन् र कतिपय अवस्थामा त गम्भीर स्थिति पनि देखा पर्न सक्छ, किनकि ऊ आरोग्यताबाट वञ्चित हुन्छ। आरोग्यताबाट वञ्चित हुनु भनेको जीवनका सबै सुख सुविधा, आनन्द, स्वस्थ अवस्थाहरूबाट वञ्चित हुनु हो। यो अवस्था नै व्यक्तिको सबैभन्दा कष्टकर तथा मुस्किल हो। मणिपुर चक्र अति असन्तुलन तथा अति निष्क्रिय भएको अवस्थामा मनुष्यको शरीरका मणिपुर चक्रसँग सम्बन्धित शारीरिक अङ्गहरूमा गम्भीर प्रकारका रोगहरू लाग्न सक्छन्। आमाशय तथा ठूलो सानो आन्द्राहरूमा अल्सर तथा पाचन क्रियामा क्यान्सर, इन्सुलिनको अत्यधिक कमी तथा असन्तुलन हुन सक्छ र मधुमेह जस्तो घातक रोगको अवस्था अझ बिग्रिन सक्छ र यसले शरीरका पुरै अवस्थाहरूलाई, प्रणालीहरूलाई नकारात्मक किसिमले प्रभाव पार्दिन सक्छ। साथै कलेजो सिरोसिस हुन सक्छ, मृगौलाको विफलता जस्ता प्राणघातक रोगहरू लाग्न सक्छ, जसको कारण व्यक्तिको ज्यानै पनि जान सक्छ तथा अपाङ्गता भएर अथवा अत्यन्तै असन्तुलित स्वास्थ्य बोकेर ऊ जिउनु पर्ने हुन सक्छ। यस्तो अवस्थामा व्यक्तिको मानसिक शक्ति तथा भावनात्मक शक्ति अत्यन्तै कमजोर हुन्छ, ज्यादा उदासीनता छाउँछ, नयाँ काम थाल्न जोखिम लिनै नसक्ने, काम गर्ने उत्साह, हिम्मत, जोस, जाँगर, आँट बिल्कुलै नहुने, जोखिम लिन मनै नलाग्ने, सानो कुरामा पनि निर्णय लिन नसक्ने, सुरक्षित कामहरू मात्र गर्न खोज्ने, जसलाई कम्फोर्ट जोन भनिन्छ अङ्ग्रेजीमा, जोखिमको बाहिर जानै नचाहने, आफूले आफूलाई हरेक अप्ठ्यारा परिस्थितिहरूबाट बचाउन मात्र खोज्ने, अरू समक्ष जान नखोज्ने, भिड नरुचाउने, अकारण तथा सानो कारणमै डराउने र आक्रोशित हुने, क्रोधित हुने, मानसिक तथा शारीरिक रूपले थकान हुने, घर बाहिर निस्कन, समूहमा घुलमिल हुन, अरूसँग कुराकानी गर्न, आफ्ना कुरा भन्न तथा आफूलाई अरू समक्ष व्यक्त गर्न लज्जा हुने, हिचकिचाहट हुने, नर्भस हुने, अरू समक्ष खास गरी धेरै मानिसको अगाडि प्रस्तुत हुन नसक्ने, बोल्न डराउने, आफ्ना भावहरू प्रस्तुत गर्नै नसक्ने, बुझाउनै नसक्ने, असहज मान्ने, बोल्नै नसक्ने प्रकारका प्रवृत्तिहरू तथा बोल्दा बोल्दै रोकिने र थचक्कै बस्ने समेत अथवा एकदमै डिप्रेस भएर बेहोस हुने अवस्थासम्म देखिन्छ मणिपुर चक्र असन्तुलित भएको छ भने, यति अत्यन्तै धेरै असन्तुलित तथा निष्क्रिय रहेको छ भनेदेखि। बिना कारण कुनै विषय, घटना तथा वस्तुसँग अत्यन्तै घृणा तथा डर अथवा फोबिया लाग्ने जस्ता गम्भीर प्रकारका समस्याहरू देखिन्छन्, जसले व्यक्तिको व्यक्तिगत जीवन, पारिवारिक जीवन, नाता सम्बन्ध, सामाजिक जीवन, राज्यको जीवन लगायत प्रकृतिसँग सम्बन्धित जीवन र उसको पुरै जीवनशैली मा अपूरणीय प्रभाव तथा क्षति, नोक्सान पर्न सक्दछ। यो अवस्थामा उसलाई अत्यन्तै मुस्किलपूर्ण जीवन जिउनु पर्ने हुन सक्छ। अर्को शीर्षक रहेको छ असन्तुलित तथा अति सक्रिय मणिपुर चक्र भयो भने हामीलाई कस्ता प्रकारका लक्षणहरू देखिन्छन्।
सामान्यतया मणिपुर चक्र असन्तुलित तथा अति सक्रिय हुँदा व्यक्तिमा चाहिने भन्दा बढी आँट, हिम्मत, जोस आउने, विभिन्न गतिविधिहरूमा अत्यन्तै जोखिम अथवा स्टन्ट मोल्ने, स्टन्ट गर्ने, जोखिम मोल्ने, जीवनसँग उति मोह नराख्ने, नाता सम्बन्ध, परिवार, समाज तथा अन्य कुराहरूमा को पनि परवाह नगर्ने, लापरवाह प्रकृतिको हुने, अहङ्कार, आक्रोश तथा जिद्दीपना बढ्दै जाने जस्ता मानवीय विकारहरू देखिन थाल्छन्, जसले व्यक्ति स्वयं लगायत परिवार, समाज, राज्य, प्रकृति, मानवीयता समेतलाई नकारात्मक प्रभाव पार्न सक्दछ। मणिपुर चक्रको असन्तुलन तथा अति सक्रियता अझै बढ्दै गएको अवस्थामा व्यक्तिको सहनशक्ति कमजोर हुन्छ, चाँडै रिसाउने, बिना कारण आक्रोशित हुने, एकदमै प्रतिक्रियात्मक हुने, अनावश्यक तर्क वितर्क गर्ने, झगडा गर्ने तथा बाज्ने बानी बढ्दै जान्छ, हात उठाउने तथा एकदम लम्की झम्की गर्ने प्रकारको बानी बढ्दै जान्छ। उसमा अहङ्कार बढ्छ, मलाई सबैले मान्नुपर्छ, मलाई सबैले चासो दिनुपर्छ, सबैले आफू केन्द्रित सेल्फ सेन्टर भाव प्रबल रूपमा बढ्दै जान्छ। उसमा मलाई सबैले मान्नुपर्छ, सबैले जान्नुपर्छ भन्ने किसिमले यस्तो भावले उसमा अरूप्रति रिसी साध्ने, बदलाको भाव राख्ने, द्वेष तथा घृणाले भरिने, चाँडै दिक्क लाग्ने, बेचैन हुने, थकित हुने र सामान्य अवस्थामा रहनै नसक्ने, शान्त रहनै नसक्ने, धैर्य बस्नै, एकाग्र बस्नै नसक्ने, ध्यानमा टिक्नै नसक्ने अथवा अरू सामान्य कामहरू, दैनिक आफ्ना कामहरू पनि आरामसँग गर्न नसक्ने, जीवनका उतार चढावहरूमा आफूलाई अभ्यस्त गराउन नसक्ने र परिवर्तनहरूसँग डराउने, हरपल तनाव र भयको तथा असुरक्षाको अवस्थामा रहने, जीवनमा केही गर्ने उत्साह नहुने, आफूभित्र खालीपन महसुस गर्ने अथवा एक्लोपन महसुस गर्ने, कसैले मलाई रुचाउँदैन, मन पराउँदैन जस्तो लागिरहने, कुनै पनि विषय तथा घटनामाथि चिन्तन मनन गर्न नसक्ने, चिन्तित मात्रै हुने, तनावग्रस्त मात्र हुने, शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक असन्तुलन बढ्दै जाने, आफू र अरूसँगको दूरी बढ्दै जाने तथा सम्बन्धहरू बिग्रिँदै जाने, विचार तथा भावनाहरू आफ्नो नियन्त्रणमा नरहने, अध्ययनमा, पेसा व्यवसायमा एकाग्र हुन नसक्ने, नयाँ कुरा सिक्न नसक्ने, भविष्यमा के गर्छु भन्ने योजना तथा लक्ष्य बनाउन नसक्ने, लक्ष्य निर्धारण गरेर पनि त्यो लक्ष्यमा एकाकार हुन नसक्ने जस्ता जीवनलाई नै अत्यन्तै नकारात्मक मोड दिने प्रकारका उतार चढावहरू व्यक्तिको बानी व्यवहारमा देखिन थाल्छन्, जसले उसलाई असफलताको दलदलतिर लैजान्छ र जीवन असफल हुन्छ। सांसारिक रूपमा पनि ऊ एकदमै कठिनपूर्ण जीवन जिउँछ। आफू मात्र नभएर परिवार, समाज, राज्य, प्रकृति, मानवीयतालाई सम्म कठिनमा पारिदिन्छ यस्तो व्यक्तिले र आफू पनि मुस्किलमा पर्छ, अरूलाई पनि मुस्किलमा पार्छ। यस्तो व्यक्तिसँग एकदमै डर मान्नुपर्ने, डराएर बस्नुपर्ने अवस्था हुन्छ। मणिपुर चक्र असन्तुलित हुँदा देखिने यी सबै नकारात्मक पक्षहरूलाई विचार गर्दाखेरि यसकारण जीवनमा स्वास्थ्य, सुख, खुसी, शान्ति, आनन्द हासिल गर्नका लागि सबै चक्रहरूको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। त्यस पश्चात पनि मणिपुर चक्रको महत्त्व अलि विशेष प्रकारकै रहेको हुन्छ, किनकि हामीलाई हाम्रो शरीरका, स्वास्थ्यका, जीवनका सबै आयामका गतिविधिहरू गर्न सबैभन्दा जरुरी ऊर्जाको आवश्यकता पर्दछ र ऊर्जाको वितरण तथा ऊर्जाको प्राप्ति, ऊर्जा सम्बन्धी सम्पूर्ण गतिविधिहरू मणिपुर चक्र अन्तर्गत पर्दछ। मूलाधार चक्रलाई चाहिने ऊर्जा पनि मणिपुर चक्रबाटै हामीलाई मिल्नु पर्दछ। त्यसैगरी स्वाधिष्ठान चक्र, अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र, सहस्रार चक्रलाई चाहिने ऊर्जा समेत पनि हामीलाई मणिपुर चक्रबाटै वितरित भएर मिल्दछ, किनकि ऊर्जाको सम्बन्धमा ऊर्जा आकर्षण गर्ने, ऊर्जा बढाउने, ऊर्जालाई नियमन गर्ने, ऊर्जालाई व्यवस्थित गर्ने, सन्तुलित गर्ने, सक्रिय गर्ने सबै जिम्मेदारी अथवा नियमन गर्ने, नियन्त्रणको भूमिका मणिपुर चक्रसँग हुन्छ। अनि हामीलाई अध्ययन गर्न, पेसा व्यवसाय गर्न, बोल्न, हिँड्न, खान, अरूसँग साझेदारी गर्न, पेसा व्यवसाय अध्ययन सबै गर्नलाई ऊर्जा, जोस, जाँगर, हिम्मत चाहिन्छ। समग्रमा भन्नुपर्दाखेरि यो ऊर्जा भनेको हाम्रो शरीरको ब्याट्री हो। जसरी मोबाइलको उदाहरण हामीले लिँदाखेरि मोबाइलमा ब्याट्री छ भने मजाले चल्न सक्छ, अथवा कुनै पनि अरू इलेक्ट्रोनिक डिभाइसहरूको कुरा गर्दा ब्याट्री छैन भने चल्दैन, डाउन हुन्छ अथवा हामीले केही पनि कामै गर्न सक्दैनौँ। त्यस्तै गरी हाम्रो शरीरमा पनि ऊर्जा पुगेन भनेदेखि अरू चक्रहरू सन्तुलित भए पनि, हामीसँग अरू अवस्थाहरू सामान्य भए पनि ऊर्जा पुगेन भने हामीले केही पनि गर्न सक्दैनौँ। ब्याट्री पुगेन भनेदेखि त्यो डिभाइसको काम हुँदैन। मानौँ हाम्रो शरीर डिभाइस हो अनि अरू पूर्जाहरू हुन्, अरू चक्रहरू, तर मणिपुर चक्र अथवा मूल ऊर्जा ब्याट्री छैन भनेदेखि अरू चिजको केही पनि काम हुँदैन। यसकारण मणिपुर चक्रलाई महत्त्वपूर्ण मानिन्छ, सबै चक्रहरूलाई ऊर्जा प्रदान गर्ने भएकोले। यसकारण यो चक्रलाई जागृत गरेर अथवा सन्तुलित राखेर हर प्रकारले हामी सन्तुलित गर्ने पाठमा आउँछौँ। यसपछि सन्तुलित राख्नु अति आवश्यक हुन्छ जीवनमा आरोग्यता हासिल गर्नका लागि, जीवनमा पूर्णता हासिल गर्नका लागि, सांसारिक जीवनमा समृद्धि हासिल गर्न, आन्तरिक जीवनमा आन्तरिक शान्ति, आनन्द, पारमार्थिक जीवनमा मोक्षको प्राप्ति गर्न, परमात्मामा साक्षात्कार हुन, पराभौतिक जगतका विषयहरू जान्न हामीलाई सबै चक्रहरूको त महत्त्व छँदैछ, त्यसमा पनि सबै चक्रलाई पनि अझै ऊर्जा प्रदान गर्ने, बल प्रदान गर्ने भएकोले मणिपुर चक्रको अत्यन्तै धेरै महत्त्व छ। यो भिडियो लामो हुने भएकोले हामीले यहाँसम्म मात्रै पहिलो भागमा वाचन गऱ्यौँ। यसपछिको भागमा हामी अर्को नयाँ शीर्षक लिएर उपस्थित हुनेछौँ। यसको अर्को नयाँ शीर्षक रहनेछ मणिपुर चक्र असन्तुलन हुनका कारणहरू। हामी यस शीर्षकमा अर्को भागमा भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि हरि ओम, धन्यवाद, शिवोहम।